विशेष त अब अहिले दार्जिलिङ पहाड तराई डुवर्समा एउटा जुन चाहिँ मुद्दा है आएको छ, त्यो मुद्दा त सब सर्वविदित नै छ। त्यो 30% जुन चाहिँ कमानको जमिन व्यापारको निम्ति टुरिज्मको नाममा दिने भन्ने जुन प्रकारको पश्चिम बङ्गाल सरकारको जुन प्रकारको एउटा नोटिफिकेसन निस्केको छ है, त्यसले एउटा पहाडमा एउटा मुद्दा आएको छ। र हामीले सम्पूर्ण राजनीतिक पार्टीहरू भयो है, सङ्घ संस्था, एनजिओहरू, ब्लकर्सहरू, अभियन्ताहरू सबैको हामीले सबैले विरोध गरिरहेको छ। यो विरोध गर्नुपर्ने विषय पनि हो, किनभने यो हाम्रो पैतृक भूभाग हो है। हामी माटोसँगै आएको हौँ, हामी पछाडि चिया बगान चाहिँ आएर चाहिँ हामी आएको होइनौँ है। हाम्रो भूभागमा चाहिँ ब्रिटिसहरू आएर चियापत्ती रोपेको हो। र सबैको हामीले हेरे पश्चाताप हामीले के देख्यौँ भनेदेखि चाहिँ सबैले यो विषयमा विरोध गरिरहेको है, विरोध मात्रै गरिरहेको। धेरैवटा हामीले मिटिङ्सहरू पनि एटेन्ड गऱ्यौँ, तर हामीले त्यहाँनिर निकासको कुराहरू चाहिँ एकदमै कम्ती देख्यौँ। यसबाट हामी मुक्ति कसरी पाउने र निकासको लागि चाहिँ हामीले एकदमै कम्ती कुराहरू देख्यौँ। र अन्तमा आएर हामी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति ले आजदेखि चाहिँ दार्जिलिङ है, कालिम्पोङ, खरसाङ, जलपाइगुडी, अलिपुरद्वार जति पनि डिस्ट्रिक्ट छ, डिस्ट्रिक्ट मेजिस्ट्रेटको मार्फत हामीले बङ्गालको चिफ मिनिस्टर माननीय ममता ब्यानर्जीलाई हामीले एउटा पत्राचार गरेको छौँ डिएम मार्फत। र आज हामीले दार्जिलिङमा चाहिँ दार्जिलिङ डिएम मार्फत चाहिँ हामीले उहाँलाई एउटा मेमोरेन्डम सबमिट गरेको छौँ। किनभने उहाँ एउटा ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको पनि एउटा प्रभारी एउटा मिनिस्ट्री हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि हामीले उहाँलाई नै एउटा पत्राचार गरेको छौँ। र यस विषयमा विशेष गरेर यो जुन चाहिँ नोटिफिकेसन निक्लेको थियो, यो नोटिफिकेसन बारेमा उहाँलाई सुझाव अनि हाम्रो भनाइ चाहिँ हामीले यो मेमोरेन्डम मार्फत चाहिँ उहाँलाई बुझाएको छौँ। र आज हामीले दार्जिलिङमा यो मेमोरेन्डम दिने काम गऱ्यौँ र लगातार भोलिदेखि हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा, जलपाइगुडी डिस्ट्रिक्टमा, अलिपुर डिस्ट्रिक्टमा अनि खरसाङ एसडिओलाई मिरिक एसडिओ मार्फत यसरी विभिन्न जग्गामा जहाँ पनि अधिकारीहरू बसेका छन् उहाँ अधिकारीहरूलाई हामी यो मेमोरेन्डम पहिलो चरणको कार्यक्रम हाम्रो यो मेमोरेन्डम हामीले चढाएको छौँ। र यसमा विशेष हामी 19औँ शताब्दीदेखि यहाँनिर यो चिया बगान बनाउनुभन्दा अगाडिदेखि हामी यहाँ बसोबासो गर्दैछौँ। र जुन चाहिँ चिया बगानमा हाम्रो जमिन जुन चाहिँ 30%को कुरा उहाँले गर्नुहुँदैछ, 30% जमिन चाहिँ छैन। जति पनि जमिन छ इन्डस्ट्री ल्यान्ड छोडेर जति पनि जमिन छ त्यहाँनिर चाहिँ हामी 80% चाहिँ हाम्रो मान्छेको एउटा यो पैतृक ल्यान्ड हो, इन्सेस्ट्रल ल्यान्ड हो, हाम्रो पैतृक भूभाग हो। र जति पनि 10-15% जो जमिन छ त्यो नाला खोल्सा है, यो प्रकारको काम नलाग्ने ढड्याङ जमिनहरू छ र फाल्टो जमिन चाहिँ चिया बगानमा चाहिँ छैन। र साथसाथै चिया बगानको जहाँ बासिन्दाहरूको कुरा छ, चिया बगानको बासिन्दाहरूको यो जुन चाहिँ जमिनको जहाँसम्म विषय छ र राज्यसभाको पार्लियामेन्टरी स्ट्यान्डिङ कमिटीले, राज्यसभाको पार्लियामेन्टरी स्ट्यान्डिङ कमिटीले जुन प्रकारको स्ट्रङ रिकमेन्डेसन्स भारत सरकारलाई दिएको छ कि चिया कमानको जमिन चाहिँ यिनीहरूको एउटा पैतृक जमिन हो, पैतृक जमिन हो र यिनीहरूको जुन चाहिँ एउटा राइट चाहिँ पाउनुपर्छ भनेर चाहिँ 8 जुन 2022मा नै यो राज्यसभा पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीले चाहिँ गभर्मेन्टलाई एउटा स्ट्रङ रिकमेन्डेसन गरेको कारणले गर्दाखेरि यहाँनिर चाहिँ यो विषयमा चाहिँ सरकारले अब अलिकति यो विषयमा चाहिँ छिटो चाँडो चाहिँ यो जुन चाहिँ रिकमेन्डेसन छ यो रिकमेन्डेसन अनुसार चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामीले आज माननीय ममता ब्यानर्जीज्यूलाई डिएम मार्फत चाहिँ दार्जिलिङबाट चाहिँ हामीले यहाँनिर यो कुराहरू चिठी पठाएको छौँ। यो हामी मेमोरेन्डम तपाईँहरूलाई दिन्छौँ। अझ यसमा धेरै कुराहरू उल्लेखित छ, यो उल्लेखित कुराहरू लगाएर चाहिँ हामीले दिएको छौँ।
जस्तै अब यो जुन चाहिँ राज्य सरकारबाट जुन राजपत्र यहाँनिर जारी गरे नि है, यसपछि विरोध त चौतर्फीबाट भयो, तर यसको समस्या समाधानको पक्षधरमा अब यसलाई समस्या समाधान कसरी गर्ने?
हजुर, समाधान यसको यस्तो छ, हेर्नुहोस् है, सानोभन्दा सानो भारतको ल्यान्ड जुन चाहिँ भूभाग जमिन छ त्यो एउटा भारत सरकारको हो होइन, भारत सरकारको हो। र त्यसमा राज्य सरकारको, प्रदेश सरकारको आफ्नो नीति निर्धारण गर्ने कतिवटा नियम कानुनहरू छ, उनीहरूको पक्षको निर्धारण कार्यक्रम हुँदाहुँदै पनि यो जमिन चाहिँ भारत सरकारको हो। र यो विषयलाई लिएर चाहिँ जुन चाहिँ 30 डिसिमलको कुरा छ है, यो विषय लिएर अनि 5 डिसिमलको पनि कुरा छ, जुन चाहिँ होमस्टे पट्टाको कुरा पनि छ, यो विषय लिएर चाहिँ हामी चाँडै नै केन्द्रसँग यो विषयमा हामी केन्द्रसँग बातचित गर्दैछौँ। किनभने यो जमिनको जुन चाहिँ छिनाफाना गर्नुपर्ने, यो जमिनको जुन चाहिँ सठिक कुरा र छिनाफाना गर्नु चाहिँ यो केन्द्र सरकारले नै गर्नुपर्ने कुरा हो। किनकि हामीले यहाँ उल्लेखित गरेका छौँ कि यो भूभाग भन्नु नै पर्दाखेरि पश्चिम बङ्गालको आफ्नो भूभाग होइन, यो त कतिवटा कारणवश बङ्गाललाई एउटा एडमिनिस्ट्रेसन चलाउनु भनेर है, प्रशासन चलाउनु भनेर उहाँलाई जिम्मा दिएको जमिन मात्रै हो। र यसको छिनाफाना चाहिँ केन्द्र सरकारले नै गर्छ। जुन चाहिँ नोटिफिकेसन निकालेको छ त्यो बङ्गालको आफ्नो नीति हो है, हाम्रो भन्नु केही छैन। र पछिबाट यसमा हामी केन्द्र सरकारसँग पनि यो हामी वार्ता गर्नेछौँ।
जुन चाहिँ यो राजपत्र छ नि, यो राजपत्रमा संशोधन गरिनुपर्छ भन्ने कुनै तपाईँहरूको योजनाहरू, दबावहरू सरकारलाई दिने त्यस्तो के तयारी छ कि या यो माथि भारत सरकारलाई मात्रै दबाब दिने कि?
हजुर, यो होइन, यो तपाईँको के हो भनेदेखि चाहिँ यो हाम्रो पहिलो रणनीति हो। हामी यो 2-3 दिनभित्रमा सम्पूर्ण डिस्ट्रिक्टहरूमा है, सब डिभिजनहरूमा मार्फत चाहिँ हामी माननीय मुख्यमन्त्रीजीलाई हामीले पत्राचार गर्दैछौँ है। पत्राचार गरिसकेपछि हामी दोस्रो चरणको आन्दोलन तपाईँहरूलाई बताउनेछौँ। दोस्रो चरणको आन्दोलनमा हामी गणतान्त्रिक ढङ्गले है केन्द्रमा पो जानुपर्ने हो कि। अनि यहाँ हामीले एउटा कुरा पनि उल्लेखित के गरेको छौँ भनेदेखि चाहिँ यो जमिनको जुन चाहिँ नोटिफिकेसनको कुरा हो या 5 डेसिमल कुरा हो या 30 डेसिमलको कुरा, यो चाहिँ स्टेक होल्डरहरूसँग चाहिँ बात गर्नुपर्ने स्टेट गभर्मेन्टले। हामीसित, हामी हो नि त स्टेक होल्डर है, चिया बगानको यहाँ बस्ने बासिन्दाहरू, इन्हियाबिटेन्ट्स, यहाँको बासिन्दाहरू स्टेक होल्डर हो नि त। हामीसित स्टेक होल्डरसँग बात नगरिकन उहाँले जुन प्रकारको नोटिफिकेसन निकाल्यो यो चाहिँ हामी मान्य छैनौँ र हामी चाहन्छौँ यहाँको स्टेक होल्डरहरूसँग यो जमिन होइन 300 साल त्योभन्दा पनि अगाडिदेखि बसोबासो गर्ने यहाँ जो रैथानेहरू छ, जो यहाँको स्टेक होल्डर छ, स्टेक होल्डरसँग वार्ता सुरु गर। विदाउट स्टेक होल्डरसँग बात नगरिकन चाहिँ उहाँले जुन प्रकारको एउटा हामीलाई थोप्ने काम गर्यो यसको चाहिँ हामी सरासर विरोध गर्छौँ।
तर यही पर्चापट्टालाई नै लिएर, जुन जमिन विवादलाई नै लिएर तपाईँहरूको एउटा पक्षबाट नै एउटा नन पोलिटिकल हिसाबले नै तपाईँहरूले एउटा कमिटी तयार गर्ने भन्ने थियो, त्यो कमिटी पनि अहिलेसम्म तयार हुन सकिरहेको छैन। र यहाँनिर कतिपय राजनीतिक दलहरूले र यहाँका दार्जिलिङका सांसद र विधायकहरूले पनि आफ्नो पक्षबाट चाहिँ यो जुन नोटिफिकेसन छ यो चाहिँ रोल ब्याक हुनुपर्छ भन्ने एउटा उहाँहरूको अडान लिएर पनि उहाँहरूले पत्रचार गर्दै,
उहाँहरू आफ्नो आफ्नो अडान हो। हाम्रो पार्टीले पनि एउटा कोसिस गर्यो, होइन होइन, हाम्रो पार्टीले सामान्य होइन होइन खुलेर आएको छौँ हामी, खुलेर आएको नआएको होइन।
तर तपाईँहरूको पार्टी पक्षबाट चाहिँ के छ भने नि, तर खोलेर तपाईँहरूले यसको अगाडि आइरहेको छैन नि।
हाम्रो पार्टीको थ्रुबाट पनि सबैलाई एक गठा राखेर यो पार्टीभन्दा माथि उठेर है, पार्टीको राजनीतिक कुराहरूभन्दा पनि माथि उठेर काम गर्नुपर्छ भन्ने एउटा नीति निर्धारण गर्नुको लागि कोसिसमा हामी लागेको छौँ। तर यो चाहिँ हाम्रो एउटा सङ्गठनिक तरिकाले, सङ्गठनिक दृष्टिकोणले हामीले यो कार्यक्रम गरिरहेछौँ। त्यहाँबाट हामी यो त पार्टीभन्दा पनि माथि उठेर काम गर्नुपर्ने कार्यहरू हो, बुझ्नुहुँदैछ। तर त्यसमा अब कतिवटा ढिलाइहरू हुँदैछ है, आफ्नो आफ्नो भनाइहरू छ। त्यो कारणले गर्दाखेरि सबैको कुरा सुनिसकिसकेपछि चाहिँ हामीले यो एउटा मेमोरेन्डम चढाउने काम गरेको हो र हाम्रो पार्टीबाट जुन प्रकारको पहल हुँदैछ त्यो पहल पनि चलिरहेको छ। र आज चाहिँ यो एउटा सङ्गठनिक तरिकाले आज हामीले यो प्रकारले सबै डिस्ट्रिक्टहरूबाट चाहिँ मान्य मन्त्रीलाई एउटा हामीले मेमोरेन्डम चढाएको।
दाजु, यहाँनिर नोटिफिकेसनको समस्याको एकतर्फ यहाँनिर समस्या छ, त्यो सँगसँगै यहाँनिर श्रमिकहरूले जुन एउटा
हजुर,
ग्राउन्डमा उत्रेर उहाँहरूले समस्यामाथि एउटा जुन 23-24को रहल 4% बोनस र चाहिँ 24-25को जुन बोनसलाई लिएर चाहिँ यो फर्स्ट प्लस भन्दा अगाडि नै यो छिनाफाना हुनुपर्छ भन्ने उहाँहरूको एउटा माग गर्दै उहाँहरूले एउटा यो माथि विरोध जनाइरहेको थियो। तर त्यसैलाई लिएर तपाईँहरूको पार्टी पक्षबाट चाहिँ फर्स्ट प्लस चाहिँ टिप्नुपर्छ, पत्ती टिप्नुपर्छ भन्ने तपाईँहरूको बयान आएपछि धेरै श्रमिकहरूले गुनासो दुखेसो पोखिरहेको छ। यो फर्स्ट प्लस कतै गोर्खा जनमुक्ति मोर्चा चाहिँ मालिकहरूसँग मिलेर यहाँनिर यो बयानहरू दिएको भन्ने उहाँहरूको आरोप।
होइन, के यस्तो हो, श्रमिकहरूको जुन चाहिँ आक्रोश छ है, त्यो एकदमै 100% सही छ। जुन चाहिँ 4% बोनस छ है, अनि आउनेवाला सालको, मतलब यही सालको भनौँ न, बोनस 20%को छ, त्यो एकदमै सही कुरा हो, एकदमै 100% सही कुरा हो। अनि हामी श्रमिकसँग छौँ। तर यो जुन चाहिँ मुद्दा छ, यो मुद्दालाई बुझ्नु आवश्यक छ नि त है। हामीले जहिले पनि आन्दोलन गर्दा आवेशमा आएर आन्दोलन गर्दाखेरि आजसम्म हामी सफल हुन नसकेको कारणहरू त्यो छ नि त। यो एक 4% बोनस जुन चाहिँ छ, 4% बोनसको इस्यु चाहिँ तपाईँको इन्डस्ट्रियल इस्यु हो, यो इन्डिभिजुअल टी गार्डनको इस्युज होइन, बुझ्नुहुँदैछ। त्यही पनि विगतको जुन चाहिँ 4%को कुरा त गभर्मेन्टले नोटिफिकेसन मतलब एडभाइजरी निकालेर है 4%को लागि चाहिँ फेरि पनि मिटिङ गरेको हो, फेरि पनि मिटिङ गरेको। र यो चाहिँ इन्डिभिजुअल टी गार्डनको चाहिँ समस्या चाहिँ होइन। आज एक दुईजना हाम्रा साथीहरूले है इन्डस्ट्रीलाई नबुझिकन, इन्डस्ट्रीको अवस्थालाई नबुझिकन चाहिँ अचानक श्रमिकहरूको जुन चाहिँ आक्रोश छ, त्यो आक्रोशलाई चाहिँ हेरेर चाहिँ उनीहरू ग्राउन्डमा गएर यो प्रकारको मुद्दा ल्याउँदाखेरि चाहिँ आज चिया बगानहरू बन्द भएको कारण हो। र आज चिया बगान एउटा सिङ्गल चिया बगानहरू बन्द हुँदैछ। आज नागरिक चिया बगान बन्द भयो होइन, नागरिकको कम्पनीले 4% लु म दिन्छु 4% भन्दा पनि उनीहरूले दिनु सक्दैन, किनभने यो चाहिँ इन्डस्ट्रियल कुराहरू हो, एउटा सिङ्गल टी गार्डनको कुरा होइन। हामीले त्यही कारणले गर्दाखेरि हामीले हाम्रो युनियनबाट साथसाथै हाम्रो जोइन्ट फोरम मार्फत हामीले माननीय मन्त्रीलाई भेटेर यो बारेमा, यो 4% बारेमा तपाईँले झट्ट मिटिङ राखेर यसलाई सल्भ गर्नुपर्छ भनेर हामी कलकत्ता गएर मेमोरेन्डम चढाइसकेका छौँ। र फेरि पनि यो हप्ता हामी त्यसलाई रिभ्यू गर्नुको लागि हामी जाँदैछौँ। हामीले 20 दिन समय दिएको थियौँ र 20 दिन समय सकियो अब। र हाम्रो जोइन्ट फोरमको मार्फत हामीले कतिपय प्रोग्रामहरू पनि त्यो कारणले डिक्लेयर गरेको हो। हामी गर्दैछौँ नि, श्रमिकको जुन चाहिँ आक्रोश छ त्यो आक्रोश हामी एक्सेप्ट गर्छौँ। हेर्नुहोस्, पत्ती नटिप्नु योपालि भनिसकिसकेपछि आज दार्जिलिङ टी इन्डस्ट्रीको फर्स्ट प्लस नै सबै कुरो हो। फर्स्ट प्लसलाई हेरेर नै वर्षभरिको उनीहरूको डिमान्ड हुन्छ, किनभने हाम्रो चिया बगानको त फरवर्ड कन्ट्र्याक्ट हुन्छ नि त। फर्स्ट प्लसको टेस्ट गरिसकेपछि चाहिँ फरवर्ड कन्ट्र्याक्ट हुन्छ र डिमान्ड हुन्छ, त्यो डिमान्ड चाहिँ वर्षभरि पुरा गर्छ। तर आज दार्जिलिङ टी इन्डस्ट्रीको डिमान्ड चार्ट हेर्नुहोस् तपाईँले नेटमा गएर, ब्ल्याङ्क जिरो। यहाँको आन्दोलनले गर्दाखेरि कुनै पनि ट्रेडर्सहरूले दार्जिलिङको चिया डिमान्डै गरेन, किनभने यहाँनिर अनरेस्ट छ। आज 100 केजी चियापत्ती मगायो अरे लु, तर 100 केजी दिनु सक्छ यहाँको अनरेस्टले गर्दाखेरि? त्यो कारणले गर्दाखेरि बायर्सहरू, ट्रेडर्सहरू चाहिँ आज नेपालतर्फ गयो। ठुलो नोक्सानी भयो यो आन्दोलनले गर्दाखेरि। हामी चाहन्छौँ नि श्रमिकको 20%, 4%को लागि हामी लडाइँ लडिरहेको छौँ नि, तर हामीलाई नसोधिकन कुनै पनि ट्रेड युनियनको, म हाम्रो मात्रै भन्दिनँ, सबै ट्रेड युनियनको सेन्ट्रल कमिटीहरूसँग अथवा ब्रान्च कमिटीहरूसँग सरसल्लाह नगरिकन चन्द मान्छेहरूले चाहिँ अब यो आक्रोशलाई, श्रमिकहरूको जुन चाहिँ आक्रोश छ त्यो आक्रोशमाथि चाहिँ उनीहरूले यो प्रकारको कुरा राख्दाखेरि चाहिँ आज टी इन्डस्ट्री एकदमै बर्बादतर्फ जाँदैछ। र हामी एउटा युनियनको नाताले, एउटा युनियनको प्रेसिडेन्टले म के भन्न चाहन्छु भने माग दाबी पनि हामीले राख्नुपर्छ, त्यो माग पनि हामीले पाउनुपर्छ। त्यसको लागि हामी के चाहिँ गर्नुपर्ने, स्ट्राइक गर्नुपर्ने, नारा जुलुस गर्नुपर्ने, धरना गर्नुपर्ने हामी गर्छौँ। त्यही श्रमिकको सहयोग चाहिन्छ हामीलाई, त्यही श्रमिककै सुविधा, उनीहरूको जुन चाहिँ सहुलियतहरू छ, मौलिक अधिकारहरू छ, त्यो प्राप्तिको लागि उनीहरूकै हामीलाई सहयोग पनि चाहिन्छ र उनीहरूकै लागि पनि हामी काम गरिरहेका छौँ।
तर होइन यो बस प्लसमै चाहिँ किन यो मालिक म्यानेजमेन्ट पक्ष र यो ट्रेड युनियनहरू यो माथि नै किन चाहिँ यो पहल गर्दैन छिनाफानाको लागि चाहिँ भन्ने यहाँनिर धेरै गुनासो।
होइन, बोनस भन्ने कुरा यता हेर्नुहोस् है, अहिले होइन, यता सुन्नुहोस्, अहिले होइन होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, यो यसमा कन्ट्राडिक्ट छ नि।
तर जब पूजाकै समयमा अन्तमै आउँदाखेरि यो डिस्कस गर्नुपर्ने,
बोनस भनेको के हो? यहाँ त के भन्दैछ भने अहिलेको नयाँ भाइहरूले नयाँ बहिनीहरूले बोनस त मौलिक अधिकार भन्दैछ। मौलिक अधिकार होइन नि बोनस त, कानुनी अधिकार त 8.33 मात्रै हो। हामी हाइकोर्ट जाउँ, सुप्रिम कोर्ट जाउँ या भारतको जुन चाहिँ कुनामा पुगौँ कि, तर कानुनी पक्ड्यो भने पनि कानुनी अधिकार त 8.33 मात्रै हो नि त। त्यहाँदेखि उता त नेगोसिएसन हो नि, नाफा र नोक्सानमाथि हामीले डिस्कस गर्नुपर्ने कुराहरू हो नि त। तर यहाँनिर चाहिँ के भयो भने अहिले आएर चाहिँ है हाम्रो साथीहरूले चाहिँ अब नयाँ भाइ बहिनीहरूले चाहिँ बोनसको कानुन नपढिकन, बोनस भनेको के हो नबुझिकन चाहिँ कुरा गर्दा फ्रेङ्कली कुरा गर्नुपर्छ। हेर्नुहोस्, बोनस 20% जनताले पाउनुपर्छ, किनभने वर्षभरि रुची भिची काम गरेको छ, पाउनुपर्छ नि। हामीलाई कमानको चियापत्ती बिक्री भयो बिक्री भएन, टेस्ट राम्रो हो, त्योसँग मतलब छैन। 20% हामीले बोनस पाउनुपर्छ, हाम्रो त्यो माग दाबी हो नि। र कानुनी हाम्रो अधिकार चाहिँ 8.33 मात्रै हो है। 8.33 भएको कारणले गर्दा रेस्ट जुन चाहिँ एमाउन्ट छ त्यो त कानुनी तौरले डिस्कसन गरेर नेगोसिएसन बसेर होइन त्यो त मिलाउने कुरा हो। तर आज चाहिँ के भन्दैछ भने 20% चाहिँ मौलिक अधिकार भनेको जत्तिकै हामी ग्राउन्डमा निस्केर काम गरिरहेको छौँ। तर यो होइन कि हामी 20% हाम्रो श्रमिक 20% बोनस पाउनु हुँदैन भनेको होइन, तर त्यसको पनि एउटा जग्गा छ, त्यसको पनि एउटा लाइन छ होइन। हाम्रो टाइममा हेर्नुहोस् है, हामी जब थियौँ होइन त्यति बेला हामीले 20% गरेको, रेगुलर हामीले 5-6 वर्ष हामीले 20% बोनस हामीले दिलाएको होइन। त्यसको पनि एउटा जग्गा छ नि त। र आज जो चाहिँ बसेको छ पहाडलाई कब्जा गरेर, उनीहरूको के रोल छ त्यो पनि त हो। हामी त अपोजिसनमा छौँ होइन। आज जसको चाहिँ एकदम ठुलो युनियन, उनीहरू सत्तामा बस्ने, उनीहरूको के रोल छ 20%को लागि होइन? आज सबैलाई गाली गरेर त भएन नि त, भयो सबैलाई गाली गरेर हामी त लडिराखेको छौँ। आज पनि हाम्रो सेन्ट्रल कमिटीको ट्रेड युनियनको सेन्ट्रल कमिटीको मिटिङ भर्खरै सक्यो हाम्रो। हामी के को लागि गर्दैछौँ भने यही 5.30% है, यो पत्ती टिप्ने नटिप्ने हो। र हामी भन्न चाहन्छौँ, श्रमिकलाई यो आह्वान गर्छौँ,
तर अरू ट्रेड युनियनहरूले यो 4% पनि दिलाउन सकेन, 4% पनि दिलाउन सकेन।
हजुर सकेन नि त होइन। आज जसले चाहिँ
यसमा कमी कमजोरी के हो त? के कारणले चाहिँ यो
होइन, अरे हाम्रो ट्रेड युनियन चाहिँ अब भन्नु पर्दा तपाईँले सोध्नुभयो, अहिले चाहिँ के छ भनेदेखि चाहिँ ट्रेड युनियनको जति पनि प्रतिनिधिहरू छ नि, उनीहरू चाहिँ ट्रेड युनियनिस्ट नभएर चाहिँ उनीहरू चाहिँ पोलिटिकल लिडरहरू जस्तो छ क्या त, बुझ्नुभयो त? ट्रेड युनियनिस्ट भएर काम गर्नु पर्यो नि, ट्रेड युनियनिस्ट भएर प्रतिनिधि भएर काम गर्नु पर्यो, उनीहरू त पोलिटिकल लिडर जस्तो भएर काम गरिरहेछ नि त यहाँनिर, बुझ्नुभयो त? उनीहरू त एकदम स्टन गर्ने है, चोक बजार के अरे कचहरीमा ल्याएर थाल टट्टाउने, त्यो त पोलिटिकल स्टन गरिरहेछ नि। तर गर्नुपर्ने काम इन्डस्ट्रीभित्र बसेर, किनभने ट्रेड युनियन भनेको त स्टेक होल्डर हो नि त होइन, इस्टाब्लिसमेन्टको स्टेक होल्डर हो नि त। एउटा स्टेक होल्डरको नाताले भित्र बसेर कस्तो प्रकारले श्रमिकको सहुलियतहरू निकाल्नुपर्ने, कस्तो प्रकारले दिलाउनु पर्ने भन्ने उनीहरूकोमा ज्ञानै छैन। अनि जनताले पनि उनीहरूलाई चलाइरहेछ होइन।
होइन? तपाईँहरूकोमा ज्ञान थियो, तपाईँहरू टेबलमा बस्नुभयो, धेरैपल्ट यो नेगोसिएट गर्नुभयो, तर पनि 4% त दिलाउन सक्नु भएन नि तपाईँहरूले।
होइन नि त, हामीले त 100% दिएको हो नि, हामीले कोसिस 100% दिएको हो।
तर कोसिस नै मात्र रह्यो नि त।
तर होइन, कोसिस मात्रै होइन, हामीले 100% दिएको हो। तर यहाँनिर त के छ भने democracy means number of count हो नि। जसकोमा बेसी छ उनीहरू त बोल्दैन, उनीहरू त स्टन मात्रै गरिन्छ होइन। जसको कुरा चाहिँ बिक्छ, जसको कुरालाई चाहिँ सरकारले पनि पत्याउँछ, मालिकले पनि पत्याउँछ, उनीहरू कता कति के के भएको छ। अन्त हामी अपोजिसनको बोलेर के हुन्छ? र पनि हामी 100% ट्राई गरिरहेछौँ। अनि हामी यो पनि दिलाउन चाहन्छौँ श्रमिकहरूलाई, तपाईँहरूले मजासँगले काम गर्नुहोस्। हामी 4%को लागि आउने दिनहरूमा नाराबाजी पो गर्नुपर्ने हो कि, जुलुस पो गर्नुपर्ने हो कि, अथवा भोक हडताल पो बस्नुपर्ने हो कि, अथवा स्ट्राइक नै पो गर्नुपर्ने हो कि, त्यो हामी समय अपेक्षा तपाईँहरूलाई भन्छौँ नि। आज हेर्नुहोस् है, होइन
तर कहिलेसम्म दाजु यस्तो यो प्रकारको जुन नाराबाजी, रोडमा उत्रिनु पर्ने, श्रमिकहरूले नै पत्ती पनि टिप्नुपर्ने, श्रमिकले नै मालिकलाई उद्योगपतिलाई उम्लाउनु पर्ने, या सडकमा पनि उत्रिनु पर्ने नारा कहिलेसम्म चाहिँ?
होइन, यो त अब जबसम्म चिया बगान छ होइन,
किनभने ट्रेड युनियन तपाईँहरू ट्रेड युनियनहरू रहँदा रहँदै पनि तपाईँहरूले नेगोसिएटमा तपाईँहरू बसेर पनि यसलाई टुङ्गो लाउनु भएन। अहिलेसम्म यो 4% पाउनु सकेको। अब भनेपछि यो 2023-24 को 4% रहल त्यो छँदैछ, भनेपछि 24-25 को पनि 16%मै विराम लागेको हो कि भन्ने नि।
होइन त्यो कहिले पनि होइन। अनि कहिले पनि इतिहासलाई तपाईँले हेर्नुहोस्, बोनसको इतिहासलाई फर्केर तपाईँले हेर्नुहुँदाखेरि होइन 8.33 पनि पाएको छ, 10.5 पनि पाएको छ, 14.5 पनि पाएको छ, फेरि गएर 20% पनि पाएको छ, फेरि घटेर होइन 15% पनि भएको छ। यो बोनस भनेको त तपाईँको यो त नेगोसिएसन हो नि, नाफा र नोक्सानमाथिको कुरा हो नि, बुझ्नुभयो त? नाफा नोक्सानमा यो ऊ होइन नि, तपाईँको यो फन्डामेन्टल होइन नि, होइन आँखामा
होइन, तपाईँहरू नेगोसिएसन गरिसक्नुभयो, यहाँनिर श्रमिकहरूलाई आँखामा धुलो हाल्ने काम मात्रै गर्दैछ कि ट्रेड युनियनहरूले यहाँ श्रमिकहरूको आँखामा धुलो हाल्ने काम मात्रै गरिरहेको
होइन आँखामा धुलो हाल्ने काम छैन। हामी एउटा ट्रेड युनियन स्टेक होल्डर भइसकेपछि इन्डस्ट्रीलाई पनि हामीले हेरेर हिँड्नु पर्यो नि त है। दरवाजामा ताला नलगाइन्जेलसम्म चाहिँ देते हो बे देते हो बे भनिरहनु, इन्डस्ट्रीलाई मारेर काम गर्नु होइन, होइन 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 नि।
होइन। इन्डस्ट्रीको पक्षधरमा ट्रेड युनियनहरू श्रमिकहरूको पक्षधरमा छैन। श्रमिकहरूको दुखेसो ट्रेड युनियनले देख्दैन, मालिक पक्षको दुखेसो तपाईँहरूले देख्नुहुन्छ ट्रेड युनियन।
जब हामी इन्डस्ट्री हेर्नुहोस्, होइन यता सुन्नुहोस्, यता सुन्नुहोस्, ट्रेड युनियन भनेको के हो त? बोनस भनेको चाहिँ फन्डामेन्टल राइट्स हो होइन नि त। अरे यही कुरो त बुझेको छैन त, यही कुरो हाम्रो मान्छेले बुझेको छैन नि। 20% पाउनुपर्छ, म पनि एउटा युनियनको प्रेसिडेन्ट हो, म भन्छु 20% पाउनुपर्छ नि हामीले, र 20% पाउनुको लागि काम पनि त गरेको हुनु पऱ्यो नि त, इन्डस्ट्री पनि चलेको हुनु पऱ्यो नि त, सुचारू रूपले इन्डस्ट्री पनि चलेको हुनु पऱ्यो, डिमान्ड एन्ड सप्लाई पनि पुरा भएको हुनु पऱ्यो होइन, मान्छेकोमा डिसिप्लिन पनि हुनु पऱ्यो, इन्डस्ट्रीमा अनरेस्ट पनि आउनु भएन। हामीले गरौँ त 20-20% दिउँ त, किनभने अनरेस्ट थिएन नि, यो प्रकारको दुनियाँभरको नाराबाजी थिएन, दुनियाँभरको यो प्रकारको इस्युजहरू आउनु थियो, एउटा इन्डस्ट्रीमा पिस थियो होइन। तर आज त हामीले चियापत्ती टिप्नुपर्छ भन्दा हामी मालिकको पक्षमा चाहिँ कसरी भयो? हामी कसरी भयो? मेरो अध्यक्षले राम्रै भनेको नि, फर्स्ट प्लसमा पत्ती यसरी टिपेन भनेदेखि चाहिँ यसले चाहिँ वर्षभरि ड्यामेज गर्छ। यो पालिको बोनस अब यो 25-26 को, ए 24-25 को बोनस जुन चाहिँ छ, यो 20% माग्नु कति साह्रो पर्छ युनियनलाई, जबकि फर्स्ट प्लस जुन चाहिँ फर्स्ट प्लसले चाहिँ यो इन्डस्ट्रीको 80% एक्सपेन्डिचर म्याच गर्छ। अन्त आज यही फर्स्ट प्लस नै मारेर चाहिँ फेरि हामीले आउनुपर्छ 20% देखिदिए भनेर सडकमा उत्रिनु। अरे टेक्निकल कुराहरू पनि छ नि त यहाँनिर त। सस्तो यो जुन चाहिँ छ नि अहिलेको भाषा अनुसार चाहिँ के भन्छ, टिआरपी पाउने, सस्तो टिआरपी पाउनुको लागि त श्रमिकको के अरे भुँडीमा त लातेको हुनु त भएन नि, हो कि नै भन्नुहोस् त। आज बन्धक भयो लु, आज रोज पाएन, संसारको सबभन्दा कम्ती रोज 250 रुपियाँ, त्यो पनि पिएफ काटेर 230 रुपियाँ पाउँछ होला होइन। त्यो मात्रै हेरेर त भएन नि त हामीले त, उसको पिएफमा, उसको ग्रेजुटीमा, उसको पाउने बोनसमै पनि कति ठुलो घात भएर जान्छ। आज एउटा कमानको दैनिक हाजिरा हामीले 250 भन्छ नि, 330 रुपियाँ पुग्छ। 20% बोनस लाउनुहोस्, 12% पिएफ लाउनुहोस् है, अनि त्यो ग्रेजुटी लाउनुहोस् त 330 रुपियाँ पुग्छ आजको दिनमा। त्यो 330 रुपियाँ उसको दिनमा नोक्सान हुन्छ। र इन्डस्ट्री पनि चल्नु पर्यो, माग दाबी पनि हुनु पर्यो, त्यसको लागि ट्रेड युनियन बनाएको छ, स्टेक होल्डरहरू गभर्मेन्टसँग हामी लडिरहेको छौँ। हामीले गयौँ त, हामीले सबै ट्रेड युनियन्सहरू गएर मिनिस्टरसँग 1 घन्टाको वार्ता भयो हाम्रो, यो सबै विषयमा हामीले कुरा राखेको छौँ। र उहाँले सायद आज सोमबार होइन, सोमबार यो सोमबार मङ्गलबार बुधबार बिहिबारभित्रमा सायद उसले डेट डिक्लेयर गर्नु पनि सक्छ। हामीले त्यो ग्रिन सिग्नल पनि पाउँदैछौँ, किनभने हामीले मेमोरेन्डम चढाएको हो नि त। र बसौँ न, तल बसौँ, सबैजना के अरे कहाँ मिटिङ राख्छौँ उहाँले, सबैजना मिटिङ बस्छ, फेरि तर्क सुरु गरौँ, डिस्कसन हुँदै गर्छ, इन्डस्ट्री चल्दै गर्छ। तर इन्डस्ट्रीलाई नै मारेर इन्डस्ट्रीमै ताला लगाएर देते हुए देते हुए भन्ने चाहिँ यो चाहिँ ट्रेड युनियन छ, हाम्रो चाहिँ यो चाहिँ सिद्धान्तमा चाहिँ छैन।
भनेपछि फर्स्ट प्लस चाहिँ श्रमिकहरूले टिप्नै पर्छ भन्ने।
टिप्नै पर्छ यो इन्डस्ट्री बचाउनुको लागि पनि हाम्रो इन्डस्ट्री। त्यसै पनि हेर्नुहोस्, त्यसै पनि आज दार्जिलिङ टी इन्डस्ट्री नेपालको डोमिनेटले गर्दाखेरि आज हाम्रो प्रडक्सन घटेर 6 लाख पुग्यो, तर नेपालको प्रडक्सन बढेर 21 लाख पुग्यो। आज बजारको कुना कुनामा, आज चिया बगानको चिया बजारमा कुना कुनामा आज नेपालको चियाहरू आइराखेको छ। त्यसै पनि प्रडक्सन घटेर हामी खतम भइसक्यो। यो पक्ष पनि छ नि त, एउटा पक्ष यो पनि छ नि त। हो, हाम्रो माग दाबी छ, यो एउटा पक्ष त त्यो पनि छ नि त। यसमा कसले खुलेर बात गर्ने? आज यो विषयमा खुलेर बात गर्दाखेरि हामी माली पक्षको भन्छ। कसरी हामी माली पक्षको भयो? हामी सत्तामा हुँदाखेरि हामीले गरेको त 20-20% बोनस, यस्तो खालको झमेला थिएन त यहाँनिर। कुनै पनि गार्डन यसरी बन्द हुँदैन थियो त। बन्द भयो भने हामी खोलिदिन्थ्यौँ त। अध्यक्षले धम्की दिएर हुन्छ या उहाँले फकाएर हुन्छ या फुस्लाएर हुन्छ, जसरी पनि हामीले गार्डनहरू खोलेको इतिहासहरू छ त। तर आज जुन प्रकारको अनरेस्ट चिया बगानमा आइरहेछ, यहाँको सत्ताधारीले, क्षेत्रीय सत्ताधारीले जुन प्रकारको रोल निभाउनु सकेको छैन, त्यसले गर्दा यो बर्बाद भएको हो नि। मौका देऊ न हामीलाई, हामी 6 महिनाभित्रमा यो सबै समस्याहरू सुधार दिन्छौँ। जनतालाई त हामी त त्यो पो भन्न चाहन्छौँ त। अब त हाम्रो जरुरत परेको छ अब जमिनमा, किनभने यिनीहरूले गर्नु सकेन नि त, अब गर्नु सकेकै छैन। उनीहरूले गर्नुपर्ने हो नि त, तर गर्नु सकेको छैन। छोडिदेओस् त जग्गा, हामी 6 महिनाभित्रमा यो टी इन्डस्ट्री ठिक पार्छौँ। कुरा त त्यहाँनिर पनि छ नि त।
श्रमिकहरूको प्रत्येक वर्ष पूजा बोनसलाई लिएर चाहिँ 20% डिमान्ड प्रत्येक वर्ष गर्छ है, गरिबस्छ र ट्रेड युनियनले पनि त्यसमाथि नेगोसिएट गरिबस्छ।
हुन्छ,
यसपालि फर्स्ट प्लसको जुन चियापत्ती है, यहाँनिर धेरै श्रमिकहरूले धेरैवटा गार्डनतिर नटिप्ने तय गरिरहेको छ। यसले यो 2024-25 को बोनसमाथि कतिको असर पर्छ?
ठुलो असर पर्छ नि, ठुलो असर पर्छ। आज हाम्रो यहाँ धेरैवटा चिया बगानबाट प्रतिनिधिहरू उपस्थित थिए होइन। मैले एक एकवटा चिया बगानलाई सोधेँ कि तिमीहरूकोतिर चाहिँ के हुँदैछ यो भन्दाखेरि हाम्रै ट्रेड युनियनको प्रतिनिधिले के भने, श्रमिक आफै आफू उठेर गर्दैछ, उनीहरू उनीहरू सल्लाह गरेर गर्दैछ र हामी चाहिँ त्यो गर्नु दिएको छैनौँ। तर एक दुईजना मान्छे, चन्द मान्छेहरू जो चाहिँ यो इन्डस्ट्रीलाई बर्बाद गर्नु चाहन्छ, त्यो मान्छेहरूले चाहिँ आज चिया बगानमा चम्काएर हुचाएर मान्छेहरूलाई आज हाम्रो निमुखा जनतालाई पछिको कुरा नबुझाइकन उनीहरूले खालि अगाडिको कुरा मात्रै देखाएर चाहिँ काम गर्दैछ। हामी लड्छौँ नि, मिटिङ डाकोस् त सरकारले, त्यति बेला हुन्छ नि हाम्रो डिस्कसन त, त्यति बेला हुन्छ डिस्कसन, मिटिङ डाकोस् न।
तर यही कुरो तपाईँहरूले चाय बगानमै गएर, चिया बगानमै गएर श्रमिकहरूलाई किन सम्झाउनुहुन्न, बुझाउनुहुन्न यो कुरा?
होइन, हामी जान्छौँ नि, अब समय त अब हो नि होइन। अस्ति 27 तारिकको होइन, यता सुन्नुहोस् न, 27 तारिकको दिन टी होइन, सुन्नुहोस् न, टी बोर्डले 27 तारिकको दिन त एउटा शुभ मुहुर्तको हुन्छ नि एउटा होइन, चियापत्ती आजदेखि टिप्नु भनेर चाहिँ एउटा शुभ मुहुर्तको 27 दिन जहिले पनि डिक्लेयर गर्छ, यसरी डेट डिक्लेयर गर्छ।
किनभने फर्स्ट प्लसको जुन चिया बगानहरूले विरोध गरिरहेको छ श्रमिकहरूले, त्यही श्रमिकहरूको अगाडि गएर तपाईँहरूले सम्झाउनुहुन्न नि,
तर 27 तारिक त चियापत्ती त उम्रेको छैन नि त, बुझ्नु भएन। 87वटा गार्डनको कुरामा हेर्नु हो भने पनि कमसेकम पनि 70वटा गार्डनमा चियापत्ती उम्रेको छैन होला, तल लो एलिभेसनमा तिर मात्रै उठेको होला। चियापत्ती त अब पो उम्रिन्छ त, आन्दोलन त अब पो गर्नुपर्छ त।
होइन? फर्स्ट प्लसको जहाँ चाहिँ चिया बगानमा जुन जुन श्रमिकहरूले विरोध गरिरहेको छ नि, हामी फर्स्ट प्लस नटिप्ने, जुन 4% जुन 23-24को रहल 4% र 24-25को बोनस 20% बोनसमाथि चाहिँ जबसम्म छिनाफाना हुँदैन हामी चियापत्ती नटिप्ने भन्ने, उहाँहरूलाई नै गएर तपाईँहरूले किन सम्झाउनु?
हो हो होइन, यो कुरो अब हामी बताउँछौँ, हेर्नुहोस्, यो कुरो हामी बताउँछौँ, हाम्रो धारावाहिक रूपमा हामी गार्डनमा गएर बताउँछौँ होइन, हो किन भन्नुहोस् त? किनभने जनताले यो कुरो बुझेको छैन, हामीलाई थाहा छ, हामीले कुरो बुझाउनु पर्ने भन्ने पनि थाहा छ। तर आजको दिनमा होइन, जसले हुच्याउँदैछ है, आज कस्तो कस्तो ब्लकर्सहरू, आमा चिया बगानको लागि त मसियाहरू कम्ती जन्मेको छ अहिले, पुरा मसियाहरू जन्मेको छ, जुन मसियाहरूलाई चाहिँ चिया बगान केही पनि थाहा पनि छैन हो। दुनियाँभरको कुराहरू आज सोसियल मिडियामा हामी देखिरहेको छौँ होइन। यसले गर्दाखेरि टी इन्डस्ट्रीलाई पनि बर्बाद हुँदैछ, हाम्रो श्रमिकहरूको भविष्य पनि खतम भएर जाँदैछ है। यसले ठुलो अनरेस्ट ल्याउँदैछ।
र हामी चाहन्छौँ, हामी जान्छौँ, हामी यो
कहिलेबाट चाहिँ जानुहुन्छ?
हाम्रो प्रोग्राम तपाईँले सुन्नुभयो त कतिवटा प्रोग्राम्सहरू होइन, हामी जोइन्ट फोरमको मार्फत कतिवटा प्रोग्राम्सहरू हामीले दिएको छौँ होइन। अब भोलि मात्रै हामी नागरिक जाने कुरा हुँदै थियो, अहिले लेबर कमिसनरको फोन आयो, भोलि 10:30 सिलगढीमा मिटिङ राखेको छ। हामी भोलि जानेवाला थियौँ, त्यसको लागि मेरो मिटिङ आइरहेको, फोन आइरहेको थियो, तर अब झट्टै एउटा मिटिङ तल राखेको छ, सबैजना उपस्थित भइदिनु भनेर चिठी आएको छ अब होइन। र हामी जान्छौँ।
के माथि चाहिँ दाजु, के माथि चाहिँ भोलिको मिटिङ चाहिँ?
यो बन्द नागरिक जुन चाहिँ छ नि त्यो कमानको चाहिँ भोलि चिठी, भोलि चाहिँ सिलगढीमा मिटिङ डाकेछ।
हजुर, त्यो मिटिङ डाकिएकोमा यो रहल 4% बोनसलाई पनि लिएर तपाईँहरू
त्यो होइन, त्यो 4% बोनस त इन्डस्ट्रियल कुरा हो नि। त मैले नागरिक फर्मको म्यानेजर र नागरिक फर्मको मालिकलाई मागेर कहाँ हुन्छ?
त्यो माथि पनि तपाईँ
यो पालिको बोनस त गभर्मेन्टले के अरे एडभाइजरी निकालेको हो। यो त हामीले डिटिएसलाई चिठी दिएको छौँ, यो त आइटिआईलाई चिठी दिएको छौँ हामीले, यो त मिनिस्टरलाई चिठी दिएको छौँ। मैले गएर नागरिक फर्मको म्यानेजरलाई के दिएँ भन्नु, चाहेर पनि दिनु सक्दैन उनीहरूले।
होइन, भोलि चाहिँ को कसको चाहिँ मिटिङ
उहाँ भोलि अब चिठी आएको छ, सायद मालिक र युनियनहरूलाई बोलाएको होला होइन, हो किन भन्नुहोस् त। आज थर्बुमा डिस्प्युट भइरहेको छ हो, मैले सुन्दैछु आज कुसुमलिङमा पनि यो अनरेस्ट भइरहेछ। अन्त म त थर्बुको म्यानेजरलाई गएर चियापत्ती 4% देखिदिएँ, चाहेर पनि उनीहरूले दिनु सक्दैन, किनकि यो त इन्डस्ट्रियल कुरा हो नि त, औद्योगिक यो त डिस्प्युट हो नि, इन्डस्ट्रियल डिस्प्युट भनौँ न। अब यो त त्यहाँ गएर माग्नुपर्ने हो नि। त्यसमा पनि मिलेन, त्यसमा पनि मानेन, डिटिए पनि मानेन, आइटिए पनि मानेन, गभर्मेन्टले पनि यसलाई प्रस्यु गर्नु सकेन भने आन्दोलन त त्यति बेला फ्याँकौँला नि हामी, डिटिएको एगेन्स्टमा फ्याँकौँला नि, आइटिएको एगेन्स्टमा फ्याँकौँला नि। तर म्यानेजमेन्टलाई गएर 4% दिनु यो अलिकति मूर्खता जस्तो मलाई लाग्यो, मूर्खता जस्तो मलाई लाग्यो। फ्रेङ्कली कुरा राख्नुपर्छ। आजकल सोसियल मिडियामा दुनियाँभरको बोल्छ, तर भन्नु केही पनि छैन हो, तर सत्य कुरो चाहिँ यही हो। Thank you.
First plus चाहिँ टिपोस् नै श्रमिकहरूले टिप्नुपर्छ भन्ने चाहिँ
टिपोस् नै, टिप्नुपर्छ, 100% टिप्नुपर्छ श्रमिकले फर्स्ट प्लस होइन। टिप्दै गरोस् न, कन्ट्र्याक्ट आओस् न उहाँबाट, फरवर्ड कन्ट्र्याक्टको लागि डिमान्ड आओस् न होइन। डिमान्ड आउनु त छ नि त टाइम अलिकति, त्यति बेला हामी मिटिङ पनि सुरु हुन्छ, त्यहाँदेखि गर्नुपर्ने कुरा चाहिँ के हो हामी गर्छौँ नि त। अहिले इन्डिभिजुअल गार्डनमा गरेर त यो 4% बोनस हुनेवाला त छैन, यो त इन्डस्ट्रियल कुरा हो। अनि जहाँसम्म 20% योपालिको बोनस छ होइन, अब यो अप्रेल सकेर फाइनेन्सियल मन्थ सकेर होइन, यो विषयमा पनि हामी कुरा उठाउँछौँ। यो पनि हामीले माननीय मन्त्री मलय घटकज्यूलाई हामीले यो कुरो पनि भनेर आएको छौँ। यो चाहिँ फाइनेन्सियल मन्थ जुन चाहिँ अप्रेल सक्छ होइन, त्यहाँदेखिको बादमा यो बोनस जुन चाहिँ जहिले पनि यो बोनस विषय लिएर ठुलो राजनीतिक हुन्छ पहाडमा है, ठुलो राजनीतिक हुन्छ, झन्डाको राजनीतिक हुन्छ। यसलाई चाहिँ अब कसरी सल्भ गर्नुहुन्छ, कुन चाहिँ नियम कुन चाहिँ प्याटर्नमा तपाईँले गर्नुहुन्छ, अस्ति हामीले भनेको छौँ। यो चाहिँ हामीले गरेनौँ भनेदेखि चाहिँ यो विषयमा उता बातचित गरेन र डिस्कस गरेन भने चाहिँ चियाकरणमा ठुलो अनरेस्ट हुन्छ, हामी पनि बाध्य हुन्छौँ। किनभने श्रमिकको आक्रोश र श्रमिकको मागमा को पछाडि चाहिँ हामी पनि छौँ, उहाँको मागलाई हामीले अनदेखा गर्नु सक्दैनौँ भनेर चाहिँ हामीले भनेर आएको छौँ यो विषयमा चाहिँ। र फेरि पनि यो विक हामी रिभाइज गर्नुको लागि हामी माननीय मन्त्री अथवा बङ्गाल सरकारलाई हामी फेरि पत्राचार गर्नेछौँ। साथसाथै हाम्रो जोइन्ट फोरमको पनि धेरै कार्यक्रम छ, त्यसमा हामी एकदमै सहभागी हुन्छौँ।
दाजु, केही दिन अगाडि नै भाजपा दार्जिलिङ जिल्ला अध्यक्षले युनियन ट्रेड युनियनभित्र नै राज्य सरकारको दलालहरू छ है भनेर एउटा गम्भीर आरोप लगाएको।
हेर्नुहोस्, त्यो पोलिटिकल कुरा हो, त्यस्तो थोत्रे कुराहरू नि, त्यो थोत्रे कुरा भन्छु म चाहिँ। त्यो बित्थाको टिआरपी पाउनुको लागि क्या, त्यो बस्तीको मान्छेले के बुझेको छ त्यो मान्छे चिया बगान। हामी त चिया बगानमा जन्मेको हो, हामी त चिया बगानमा काम गरेको, मेरो त 3 पुस्ता चिया बगानमा हो। यस्तो खालको कुराहरू गर्छ नि, त्यो चाहिँ थोत्रे कुराहरू हो, यो थोत्रे कुरा भन्छ, कुरौटे भुरौटे कुरा हो। यस्तो कुरालाई विशेष गरेर तपाईँहरूले पनि त्यति संज्ञानमा दिनु हुँदैन। आज जोसुकैले जेसुकै भन्छ नि त्यो संज्ञानमा दिनु हुँदैन। हाम्रो इन्डस्ट्री कहाँ पुग्यो, कहाँ पुगेको छ इन्डस्ट्री भन्नुहोस् त? इन्डस्ट्रीको अवस्था के छ? आज मेरुदण्ड भन्छौँ हामीले दार्जिलिङ टी इन्डस्ट्री, त्यो दार्जिलिङ टी इन्डस्ट्रीको मेरुदण्ड कहाँ पुगेको छ भन्नुहोस् त? अन्त यो बाहिरको मान्छेहरू, यो थोत्रे मान्छेहरूले बोल्दाखेरि कहाँ हुन्छ? हुँदैन नि।